हामी चाहिँ अब आफ्नो भाषालाई बिर्सिँदै अङ्ग्रेजीलाई माया गर्ने भयो।
चालाक भए पनि हामी अरूलाई चाहिँ कसैलाई चाहिँ दबाउनु हुन्न, कसैलाई कमजोरी बनाउनु हुन्न भन्ने त्यो पोजिटिभ जहिले पनि लिन्छु।
हजुर।
तर मलाई चाहिँ के भन्ने थाहा छ भने मेरो बुवा नेपालको पहिलो खेलाडी, रनिङ खेलाडी, म्याराथन खेलाडी पनि थाहा रहेनछ।
तर म चाहिँ कुद्थेँ, तर लाउरेको लागि साह्रो भिडेकै म चाहिँ अब होइन, ब्रिटिस लाउरेको लागि त्यसले भिड्दा भिड्दा नसकेर कोरिया पुगेको, त्यसरी एउटा कहानी छ होइन।
अब अहिलेको हेर्दाखेरि नेपाल बिग्रेकै यो बिचौलियाहरूले त अनि म बसेको सङ्घमा चाहिँ मैले चाहिँ यो त अति भएन भनेर मैले 50,000को प्रस्ताव राखेको थिएँ, 30,000सम्म बनाउन सफल भयो।
हो नि। हजुर हजुर।
मलाई चाहिँ छोटकरीमा भन्नुपर्दा मैले चाहिँ के भन्छु भने कोरियालाई मेरो कर्मथलो भन्छु। मेरो ड्रिम कन्ट्री चाहिँ न्युजिल्यान्ड हो, न्युजिल्यान्ड पुगेर आएँ।
म चाहिँ डेनमार्क।
त यो कस्तो नेपालमा केही नगरेको मान्छे, भाग्ने मान्छे यहाँ आएर कस्तोमा फसेँ।
त्यही काम पो पर्छ है।
अनि नेपालमा पैसा दिनुपर्छ, यहाँ उल्टो पैसा लिएर म ट्रेनिङ गर्न आएको, अब म एलसीमै काम गर्छु र यिनीहरूलाई खुसी पार्छु।
सिक्छु,
त्यहाँको अब चेलीबेटीहरूले पनि हाम्रो चाहिँ जस्तो जिम्मा हुन्थ्यो क्या त्यो काम गर्ने बेला त्यो गाउँमा क्या, झ्याल खोल्न खोज्न सक्दैन, आमा आमा भन्यो, बुङुङ लड्यो मेरै अगाडि लड्यो।
चुङ्दल भएर त्यो ग्यासले,
ग्यासले आमा आमा भन्छ, ड्याङ्ग्रै लड्यो, बेहोस भएर त्यहाँ टाउको फुट्यो। नेपालले बसिराख्दा म फेरि कोरियन पीडित पनि हो।
हजुर।
कोरियनले मलाई धेरै ठगेको पनि छ।